नेपालमा घर जग्गा सम्बन्धी कारोबार गर्ने व्यक्तिलाई सकारात्मक तरिकाले हेर्ने वातावरण नबनेको भन्दै घर जग्गाको कारोबार गर्ने व्यवसायीले गुनासो गरेका छन्। नेपालको आर्थिक समृद्धिको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने क्षेत्र भएर पनि सरकारी तथा गैर सरकारी क्षेत्रबाट हेरिने दृष्टिकोण अत्यन्तै कमजोर र नकारात्मक रहेको उनीहरूको भनाइ छ। 2 दिनसम्म रियल इस्टेट सम्बन्धी जानकारी दिने उद्देश्यले नारायणगढमा आयोजना गरेको तालिमको शनिबार समापन गर्दै व्यवसायीले यस्तो गुनासो गरेका हुन्। रियल इस्टेट कम्पनीबाट राजस्व सङ्कलनमा भारी वृद्धि भएको छ। आयोजक संस्था समृद्धि रियल इस्टेटका अध्यक्ष ललित नेउपानेले भन्नुभयो, तर पनि हामीलाई दलाल जस्ता तल्लो स्तरको शब्द प्रयोग गरेर होच्याउने चलन कायम छ। यो दुखद कुरा हो। बरु सरकारले करको दायराभित्र नरहेका रियल इस्टेट कम्पनीलाई करको दायरामा ल्याएर कारोबारको मान्यता दिनुपर्ने उहाँको भनाइ छ।
गैर आवासीय नेपाली सङ्घका सम्पूर्ण विदेशमा बस्ने साथीहरू लगायत देशमै पनि देशको लागि चिन्ता गरिरहनुभएको साथीहरूसँग मिलेर सहकार्य गरेर हामीले एउटा यो देशको सबैभन्दा जटिल, सबैभन्दा ठुलो, सबैभन्दा बिग्रेको, सबैभन्दा अचल रूपमा रहेको एउटा सेक्टर छ, त्यो प्रपर्टी व्यवसाय नै हो, घर जग्गा व्यवसाय हो। यो घर जग्गा व्यवसाय यति अव्यवस्थित छ नेपालमा, यसबाट जति राजस्व राज्यले लिनुपर्ने त्यो पनि लिन सकेका छैन, जति जनताले फाइदा लिनु पर्ने त्यो व्यवसायमा त्यति पनि लिन सकेका छैन, जति कारोबारीले जति फाइदा लिनु पर्ने त्यो पनि गर्न सकेका छैन। यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ यो देशको समृद्धिको लागि, सबै एउटा ल्यान्डलर्डको समृद्धिको लागि, जग्गा व्यवसायीको समृद्धिको लागि हामीले बाहिर बसेर सिकेको सिप ल्याएर के गर्न सकिन्छ त भन्दाखेरि हामीले।
सोही संस्थाका प्रबन्ध निर्देशक श्याम सूर्य तामाङले पनि सबैले घर जग्गाको कारोबार गर्ने रियल इस्टेट कम्पनी सञ्चालकलाई सकारात्मक दृष्टिले हेर्नुपर्ने धारणा राख्नुभयो। समृद्धि रियल इस्टेटले भावी दिनमा एउटा जिल्लामा बसेर अर्को जिल्लामा घर जग्गाको कारोबार गर्न सक्ने वातावरण मिलाउन लागेको भन्दै त्यसलाई सफल पार्न सरकारले विशेष भूमिका खेल्नुपर्ने उहाँको भनाइ थियो। चितवन उद्योग सङ्घका अध्यक्ष भेषराज दुवाडीले नेपालमा सरकारले निजी क्षेत्रको लगानी र उत्पादनलाई प्रश्रय नदिएकाले देशमै केही गर्छु भन्नेको भविष्य उज्यालो हुन नसकेको बताउनुभयो। आफ्नै देशको उत्पादन र त्यस पछाडिको व्यवसायलाई भन्दा बाहिरी मुलुकबाट आएको उत्पादन र व्यवसायलाई बढुवा दिने कामको अन्त्य नभएको भन्दै त्यसको असर आफ्नै देशका लगानीकर्ता र उपभोक्तामा परेको उहाँले बताउनुभयो। रियल इस्टेट कम्पनी सञ्चालक पनि यही देशको व्यवसायी भएकाले सरकारले बेलैमा सचेत भएर सोच्नुपर्ने उहाँको भनाइ थियो।
सरकारकोमा ट्याक्स तिर्न जाँदा स्थानीय सरकारको उपप्रमुखज्यू यहीँ हुनुहुन्छ र अहिले तीन तहको सरकार गठन भएको छ र एउटै आशा लाग्दो कुरा के छ भने राज्यमा परिवर्तन, व्यवस्था परिवर्तन भएपछि स्थायी सरकारहरू बनेका छन् तिनै तहका। सम्भवतः सरकार अल्मलिएन भने धेरै कुराहरू अल्मलिएको महसुस हामी उद्योगीहरूले गरेका छौँ, किनभने यो एउटा सोच्दै नसोचेको अपर्च्युनिटी चाहिँ सरकारले प्राप्त गर्यो। दुई तिहाईको करिब बहुमतको सरकार छ, तैपनि देशमा समृद्धि र विकासका लागि कुनै योजनाहरू नभएको देखियो र निजी क्षेत्रहरूलाई गन्दै नगनेको देखियो र बाहिर विदेशमा गएर रातो कार्पेट ओछ्याएर हाम्रो सरकारका प्रमुखहरू, राष्ट्र प्रमुखहरू गएर रातो कार्पेट ओछ्याएर यो गरिदिन्छु त्यो गरिदिन्छु आऊ भन्ने, तर स्वदेशमै उद्योग गरेका उद्योगीहरू रोएर बसेका छन्।
एनआरएनएका सहकोषाध्यक्ष सोम सापकोटाले पनि नेपालमा लगानी गर्ने वातावरण मिलाउन अझै सरकार असक्षम रहेकाले नेपाली लगानीकर्ता विदेश पलायन हुने क्रम नरोकिएको बताउनुभयो। सरकारबाट विभिन्न बहानामा आफ्नै देशमा लगानी गर्न चाहनेहरूमाथि अङ्कुश लगाउने कामको अन्त्य नभएसम्म यो समस्या समाधान नहुने उहाँको भनाइ छ।
नेपाल जस्तै आज नामै समृद्धि छ, मलाई लाग्छ यो उद्योग अब आज हामी जुन चितवन नगरीमा छौँ यसलाई नेपाल सरकारले भने जस्तै यसलाई कानुनको दायरामा ल्याउन, सम्मानित पेसाको रूपमा उठाउन र हामीले जे सिक्यौँ र त्यसले अरूलाई सिकाएर यो आफूलाई व्यावसायिक बनाउन र यो नेपाललाई यो सहयोग गर्न पनि यो तालिम अत्यन्तै उपलब्धि रह्यो भन्ने मलाई लाग्छ। र यसको लागि म फेरि पनि तपाईँहरू सबैलाई धन्यवाद दिन्छु र आयोजक साथीहरूलाई पनि अब सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू साथीहरूले भनिसक्नु भएको छ। म तपाईँहरूको यो उद्घाटन सत्रमा पनि थिएँ, म अब धेरै भन्न चाहन्न। मैले जे सुनेको थिएँ त्योभन्दा अत्यन्तै बढी मैले यही कार्यक्रममा बस्दै गर्दा जानकारी पाएँ। उहाँहरूको अपेक्षा अनुरूप अब तपाईँहरूको सहयोगमा यो चितवन नगरीलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा आउने कार्यक्रमहरूमा अझै विस्तृत समय लिएर हामीले गर्नेछौँ।
र अब मैले योभन्दा बढी समय लिन चाहन्न र मभन्दा पछि प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ र आउँदा दिनहरूमा तपाईँहरूलाई सहयोग गर्न यो समृद्धि रियल इस्टेट तपाईँहरूको सँगसँगै हुनेछ र यसलाई कानुनी दायरामा ल्याउन जुन प्रयास भइरहेको छ त्यसमा तपाईँहरूको सहयोगको अपेक्षा गर्दै र म यो टिमलाई यो जिताउन जुन तपाईँहरूले अपेक्षा गर्ने अनुरूप जुन संस्थागत रूपमा र व्यक्तिगत रूपमा हामीले गर्नुपर्ने सहयोग तपाईँहरूसँग सदा रहनेछ भन्दै यो जुन कार्यक्रममा तपाईँहरू आउनुभयो तपाईँहरूलाई शुभकामनासहित म अब अरू बाँकी विषयमा हाम्रो उपमेयरज्यूबाट बोल्नुहुनेछ।
तर भरतपुर महानगरपालिकाकी उपमेयर पार्वती शाहले भने भरतपुर महानगरपालिकाको परिकल्पना अनुसारको विकास गर्नका लागि रियल इस्टेट कम्पनी सञ्चालकहरूको भूमिका महत्त्वपूर्ण रहने बताउनुभयो। स्मार्ट सिटीको अवधारणालाई पूरा गर्नका लागि रियल इस्टेट कम्पनीको भूमिका महत्त्वपूर्ण हुने उहाँको भनाइ छ।